हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, तपाईलाई आज हाम्रो पावर पोइन्ट फुल बेसिक ट्युटोरियलमा स्वागत छ। तपाईको लागि आज हामीले पावर पोइन्टको फुल बेसिक ट्युटोरियल भिडियो लिएर आएका छौँ। यो भिडियोमा चाहिँ हामीले तपाईलाई पावर पोइन्ट सम्बन्धी सम्पूर्ण जानकारी एउटै भिडियोमा दिनेछौँ। यो भिडियो हेरिसके चाहिँ तपाईले अफिसमा चाहिँ प्रेजेन्टेसन तयार गर्ने कामहरू सजिलैसँग गर्न सक्नुहुनेछ। ल, अब हामी सुरु गर्न गइरहेका छौँ हाम्रो आजको विषयलाई। अब चाहिँ सुरुमा चाहिँ हामीले पावर पोइन्ट कसरी ओपन गर्ने त, अब यसको लागि हामीले स्टार्ट बटनसँग आर प्रेस गर्छौँ। स्टार्ट बटनसँग आर प्रेस गरेर यसरी हाम्रो रन कमान्ड आउँछ र अब रन कमान्डमा अब हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ पावर PNT। अब हामी ओके बटनमा प्रेस गर्छौँ। ल, अब हाम्रो पावर पोइन्ट प्रोग्राम यसरी ओपन भएको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो साइडमा चाहिँ हाम्रो विभिन्न तयार भएका पहिला सेभ गरेर राखेका हाम्रा प्रोजेक्टहरू छन्, प्रेजेन्टेसनहरू यहाँ देख्न सक्नुहुन्छ। अब यो साइडमा चाहिँ हाम्रा विभिन्न यहाँ थिमहरू, डिजाइनहरू दिएका छन्। यहाँ दिएका डिजाइनमध्ये हामीले अब यहाँ भएका डिजाइनबाट पनि हामीले स्लाइडहरू तयार गर्न सक्छौँ। यिनी सबै रेडिमेड स्लाइडहरू हुन्। ल, यदि आफैले आफ्नो तरिकाले डिजाइन गर्नु छ त्यसको लागि अब हामीले यहाँ ब्ल्याङ्क प्रेजेन्टेसन लिनुपर्ने हुन्छ। यदि हामी हतारमा छौँ, कहिलेकाहीँ छिटो कुनै डिजाइन तयार गर्नु पर्यो कम टाइममा, त्यति बेला चाहिँ हामी यहाँबाट यी रेडिमेड डिजाइनहरू चुज गरेर चाहिँ हामी आफ्नो डिजाइन तयार गर्न सक्छौँ। त हामी अब सिक्ने तयारीमा छौँ। सुरुमा हामी चाहिँ पहिला आफै बनाएर तयारी गर्छौँ। यसको लागि हामी ब्ल्याङ्क प्रेजेन्टेसनमा जान्छौँ। ल, यसरी अब हाम्रो पावर पोइन्टको स्लाइड ओपन भएको छ। अब हामीले चाहिँ पहिला अफिस वर्डमा चाहिँ हामीले डकुमेन्ट भनेर पढेका थियौँ र एक्सेलमा चाहिँ हामीले वर्कसिट, वर्कबुक भनेर पढेका थियौँ। अब यसमा चाहिँ हाम्रो स्लाइडहरू हुन्छन्। जस्तै यसमा चाहिँ हाम्रो स्लाइडमा काम हुन्छ। अब यस्तो स्लाइड 1 छ अहिले हामीसँग। यस्तो स्लाइडहरू अरू चाहिएपछि हामीले यहाँ न्यू स्लाइडमा गएर यसरी थप्न सकिन्छ। अरू तरिकाले पनि थप्न सकिन्छ। जस्तै हामीले यसमा स्लाइडमा क्लिक गर्ने, राइट क्लिक गर्ने र यहाँ न्यू स्लाइडमा जाने। यदि सर्टकट तरिकाले थप्नु छ भने चाहिँ हामीले स्लाइडमा क्लिक गर्छौँ र हामी इन्टर बटन प्रेस गर्छौँ। यसरी हामीले स्लाइडहरू थप्न सक्छौँ। अब यसमा चाहिँ हाम्रो इन्टरफेस चाहिँ अब लगभग सबै हाम्रो अफिस वर्डको जस्तै छ। यसमा चाहिँ हाम्रो प्लस भएको अप्सनहरू भनेको चाहिँ हाम्रो एउटा ट्रान्जेक्सन, डिजाइन, एनिमेसन र स्लाइड सो। अब यी कुराहरू हाम्रो के यसमा चाहिँ डेभलप भएर हालेको छ र बाँकी सबै चाहिँ हाम्रो अफिस वर्डमा र एक्सेलमा जस्तै देखिन्छ। यसमा पनि यसमा अब हाम्रो फाइल बटनमा चाहिँ हाम्रो अफिस वर्डको जस्तै अप्सनहरू दिएका छन्। न्यू फाइल, नयाँ फाइल क्रिएट गर्नुको लागि हामी न्यूमा जान्छौँ। कुनै फाइल सेभ गरेको छौँ ओपन गर्नुको लागि ओपनमा जान्छौँ र सेभ गर्नुको लागि हामी सेभमा जान्छौँ। यदि हामीले एउटा फाइललाई अर्को ठाउँमा सेभ गर्नु छ त्यसको लागि हामी सेभ एज युज गर्छौँ। प्रिन्टको लागि प्रिन्ट युज गर्छौँ। कसैलाई सेयर गर्नु छ त्यति बेला हामी सेयर युज गर्छौँ। अब चाहिँ हामीले यसको स्लाइडमा कसरी काम गर्ने त यसको बारेमा जानकारी दिँदैछौँ। स्लाइडमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ हाम्रो टेक्स्ट बक्सहरू यहाँ देखाएको छ। यसरी हामीले यो टेक्स्ट बक्सभन्दा बाहिर चाहिँ काम गर्न सकिँदैन। अब यसको लागि हामीले टेक्स्ट बक्समै कुनै टाइप गर्नुपर्ने हुन्छ। कुनै पनि अब फोटोहरू ल्याउनु पऱ्यो भने चाहिँ हामी डाइरेक्ट इन्सर्टबाट पिक्चरमा गएरबाट लिएर आउँछौँ। हामी कुनै पनि फोटो ल्याउनु परेपछि चाहिँ हामी इन्सर्टमा जान्छौँ र पिक्चरबाट लिएर आउँछौँ। यदि अब कुनै टेक्स्टहरू तयार गर्नु पऱ्यो, यसमा चाहिँ हाम्रो दुईवटा मात्र टेक्स्ट बक्स दिएको छ। यदि योभन्दा एक्स्ट्रा हामीलाई टेक्स्ट बक्स चाहियो र त्यसको लागि हामी फेरि इन्सर्टमा जान्छौँ र यसमा हाम्रो सेभ अप्सन दिएको छ। सेभभित्रबाट हामीले यहाँ फेरि टेक्स्ट बक्समा क्लिक गर्नुपर्ने हुन्छ र यहाँबाट एक्स्ट्रा टेक्स्ट बक्स ल्याएर हामी लेख्न सक्छौँ। यसमा चाहिँ हामीले टेक्स्ट बक्सभन्दा बाहिर हामीले त्यत्तिकै डाइरेक्ट क्लिक गरेर लेख्न खोजेको चाहिँ यसमा टाइप हुँदैन। अब चाहिँ यसको होममा हाम्रो सेम अप्सनहरू रहेका छन्, त्यस्तो कि एक्स्ट्रा नयाँ कुनै पनि छैन त्यस्तो अप्सनहरू। अब यसको हाम्रो इन्सर्टमा चाहिँ हामीले table, smart art, picture, shape यो सबैले यो अफिस वर्डमा पढिसकेका छौँ। सेम त्यही छ। यसमा हाम्रो थपेको अप्सन भनेको चाहिँ हाम्रो एड भिडियो, अडियो र स्क्रिन रेकर्डिङ यो अप्सन रहेको छ। स्क्रिन रेकर्डिङ अप्सन चाहिँ हाम्रो अफिस 10 भन्दा माथिको भर्जनमा हुन्छ र अहिले हामीले 16 चलाइरहेका छौँ। तपाईँले 7मा चाहिँ यो फिचर चाहिँ पाउनुहुन्न। त्यस्तै अब हामीले स्लाइडहरू अब एउटा बनाएर हेर्छौँ। हामीले अब यसको लागि चाहिँ प्र्याक्टिकल्ली तपाईँलाई म अब स्लाइड बनाएर नै देखाउनेछौँ। पहिला म यी स्लाइडहरूलाई हटाइदिन्छु। ल, यसमा चाहिँ हामीले एउटा कम्प्युटर सम्बन्धी नोटको स्लाइड हामीले तयार गरेर बनाउनेछौँ। सुरुमा चाहिँ म लेखिदिन्छु what is computer.
यसलाई हामी एउटा अब डिजाइन दिन्छौँ। र तलको हामीलाई यो टेक्स्ट बक्स चाहिएको छैन, यसलाई हामी हटाइदिन्छौँ अहिले। अब चाहिँ यसलाई हामी टेक्स्टलाई एडिटिङ गर्नु छ, हामी होममा जान्छौँ। यहाँबाट हामीले कलर चेन्ज गर्नु छ, यहाँ गएर हामीले कलर छान्न सक्छौँ। यसमा साइज बोल्ड गर्नु छ, बोल्ड गर्छौँ। हामीले साइज बढाउनु छ, यहाँबाट हामी बढाउँछौँ। कुनै फन्ट चेन्ज गर्नु छ भने यहाँबाट हामीले फन्टहरू चेन्ज गर्न सक्छौँ। र यसमा अब हामी एउटा कम्प्युटरको पिक्चर ल्याएर राखिदिन्छौँ। जान्छौँ इन्सर्टमा, पिक्चरमा जान्छौँ र हामीले डेस्कटपमा सेभ गरेर राखेका छौँ पिक्चर। यहाँ छ, यसलाई हामी ल्याएर राखिदिन्छौँ। यो पिक्चरलाई यसरी हामी ड्र्याग गरेर ठुलो बनाएर राखिदिन्छौँ। यसरी हाम्रो एउटा स्लाइड छ, त्यस्तै हामी अर्को स्लाइड तयार गर्नु छ। यसमा स्लाइडमा क्लिक गर्छौँ, इन्टर प्रेस गर्छौँ। यसरी हाम्रो स्लाइड थपिएको छ। अब हामी यसमा अर्को च्याप्टर लेख्छौँ। जस्तै हाम्रो छ टाइप्स अफ कम्प्युटर। यसमा हामीले अब टाइप्स, कम्प्युटरको टाइप्सहरू धेरै किसिमबाट छुट्याउन सकिन्छ। जस्तै हामीले साइजको आधारमा छुट्याउनु पऱ्यो, त्यसको लागि हामीले लेख्छौँ on the basis of size. अब साइजको आधारमा हामीले अब हेर्न सक्छौँ विभिन्न किसिमका साइजहरू छन्। जस्तै हाम्रो चार किसिमको रहेको छ। पर्सनल कम्प्युटर, जसलाई हामी पिसी पनि भन्ने गरिन्छ। जस्तै हाम्रो रहेको छ अर्को मेन फ्रेम कम्प्युटर, जस्तै थर्ड नम्बरमा छ हाम्रो मिनी कम्प्युटर, अर्को छ हाम्रो सुपर कम्प्युटर। यसरी हामीले यो चाहिँ साइजको आधारमा कम्प्युटरको टाइप छुट्यायौँ। त्यस्तै हामीले अब अर्को रहेको छ हाम्रो on the basis of data. हामीले डाटाको आधारमा पनि हामीले कम्प्युटरलाई विभिन्न भागमा छुट्याउन सकिन्छ। यसको लागि अब यहाँ माथि हेडिङ हाल्छौँ हामी on the type of basis of data. यसको अन्डरमा रहेका छन् हाम्रा एनालग कम्प्युटर, जस्तै अर्को छ हाम्रो डिजिटल कम्प्युटर, जस्तै थर्डमा रहेको छ हाम्रो हाइब्रिड कम्प्युटर। जस्तै हामीले अर्को छुट्याउन सक्छौँ हाम्रो सब ब्रान्डको आधारमा कम्प्युटरलाई पनि छुट्याउन सक्छौँ। जस्तै ब्रान्ड, कुन कुन ब्रान्डको कम्प्युटरहरू छन् त हाम्रो, on the basis of brand. यसमा रहेको छ एउटा हाम्रो आइबिएम कम्प्युटर, अर्को रहेको छ हाम्रो एप्पल अर म्याकिन्टोस। यसरी हामीले तीन तरिकाले कम्प्युटरको टाइप्सहरू छुट्यायौँ, जस्तै on the basis of size, on the basis of data, on the basis of brand. अब यिनीहरूलाई चाहिँ अलि हामी मिलाएर यहाँ ट्याब हानेर यस्तो मिलाएर राखिदिन्छौँ। यो माथि हाम्रो हेडिङलाई अलि ठुलो बनाइदिन्छौँ।
यसलाई सेन्टरमा राखिदिन्छौँ। अब यसलाई हामीले कुनै डिजाइन दिन्छ यसको ब्याकग्राउन्डमा पछाडि, यसको लागि हामी डिजाइन युज गर्न सक्छौँ। यहाँ गएर डिजाइन भन्ने ट्याबमा जान्छौँ। अब यहाँ विभिन्न डिजाइनहरू दिएको छ। अब यसमध्येबाट हामीले कुनै पनि आफूलाई मन परेको डिजाइन चुज गरेर राख्न सक्छौँ। अहिले चाहिँ हामी सिम्पलवाला डिजाइन राख्छौँ यो। अब यदि हामीले सबै स्लाइडहरूमा चाहिँ एउटै डिजाइन राख्नु छ त्यति बेला चाहिँ हामी यसमाथि क्लिक गरिदिन्छौँ र यसमा सबैको लागि अप्लाई हुन्छ। जस्तै हामीलाई अहिले यसको लागि मात्र चाहिएको छ, यसमा राइट क्लिक गर्छौँ र अप्लाई टु this selected स्लाइडमा क्लिक गर्छौँ। यसरी हाम्रो यो स्लाइडको लागि मात्र यो हाम्रो थिम आएको छ यसरी पछाडि डिजाइन। अब यो हाम्रो यता टाइप गरेको हेडिङहरू छन्। अब यिनीहरूलाई पनि हामीले अब यहाँ हाम्रो अप्सन दिएको छ कन्भर्ट टु स्मार्ट आर्ट। यदि हाम्रो यो लेखेकोलाई हामीले टेक्स्टलाई यदि स्मार्ट आर्टमा कन्भर्ट गर्नु छ यति बेला हामीले यसलाई सिलेक्सन गर्छौँ र कन्भर्ट टु स्मार्ट आर्टमा क्लिक गर्छौँ। अब यहाँ हामीलाई विभिन्न डिजाइनहरू दिएका छन्। जस्तै हामी पहिलाको सिम्पल डिजाइन लिन्छौँ। ल यसरी हेर्न सक्छौँ अब हाम्रो कस्तो राम्रो देखिएको छ यो। यसरी हामीले स्मार्ट आर्ट युज गरेर अब यो सजिलैसँग एट्र्याक्टिभ बनाउन सक्छौँ। अब यसलाई यदि फेरि पहिलाको जस्तै हाम्रो टेक्स्टमा ल्याउनु छ त्यति बेला चाहिँ हामीले अब यहाँ माथि अप्सन दिएको छ कन्भर्ट टु टेक्स्ट, यसमा क्लिक गर्छौँ। ल यसमा पहिलाको जस्तै नर्मल भएको छ। अब यदि यसलाई फेरि अर्को कुनै स्मार्ट आर्टमा दिनु छ हामी फेरि यहाँ जान्छौँ। ल अब यसलाई हामी एउटा डिजाइन दिन्छौँ अर्को, यो रहेको छ, यो डिजाइन अलिक ठिक देखिरहेको छ, यो राख्यौँ। अब यसमा हामीलाई फोटो राख्ने अप्सन पनि दिएको छ। अब यो भागमा चाहिँ हामीले फोटो ल्याएर राख्न सक्छौँ। यसको लागि अब यसमा फोटो राख्नको लागि डबल क्लिक गर्नु पऱ्यो। यसमा हामीले अब यहाँ हामी अर्को अफलाइनमा जान्छौँ। हामीले अलरेडी सेभ गरेर राखेको फोटोहरू छन् यहाँ, जस्तै यो फोटो चुज गर्छौँ। त्यस्तै अर्को हाम्रो डाटाको आधारमा यसको लागि हामीले अर्को फोटो राख्छौँ एउटा, जस्तै on the basis of brand, ब्रान्डको लागि एउटा हामीले अर्को फोटो राख्छौँ। यसरी हामीले डिजाइन तयार गर्न सक्छौँ। अब यसरी हामीले पावर पोइन्टमा चाहिँ यहाँ विभिन्न स्मार्ट आर्टको युज गरेर चाहिँ हामीले एट्र्याक्टिभ डिजाइन तयार गर्न सक्छौँ। अब यसलाई हामीले कुनै अरूमा चेन्ज गर्नु छ, यसलाई फेरि चेन्ज गरेर देखाइदिन्छु म तपाईँलाई। यसको लागि हामी ब्याक, यसलाई हामी ब्याक गर्छौँ, होममा जान्छौँ र अब यहाँ यसमा चाहिँ हाम्रो यसलाई एउटा हाई रेसियोवाला डिजाइन दिन्छौँ। जस्तो यसमा राख्नुहुन्छ कहिलेकाहीँ हामीले यो तरिकाले पनि हामी मोडिफाई गरेर देखाउन सक्छौँ। ल यसमा हामीले विभिन्न डिजाइनहरू राखेर हेर्न सक्छौँ। अब आवश्यकता अनुसार हामीले स्मार्ट आर्टको माध्यमबाट विभिन्न डिजाइनहरू तयार गर्न सकिन्छ। ल अब हाम्रो पहिलो स्लाइड तयार भएको छ, त्यस्तै एउटा अर्को स्लाइड तयार गर्छौँ हामीले। अर्को स्लाइड बनाउनको लागि हामी यसमा स्लाइडमा क्लिक गर्छौँ र अर्को सर्टकट तरिका पनि रहेको छ हाम्रो कन्ट्रोल एम। अब हामीले कन्ट्रोल एम प्रेस गरेर पनि स्लाइड थप्न सक्छौँ यसरी। अब यसमा चाहिँ हामीले अब हार्डवेयरको बारेमा यहाँ एउटा अर्को स्लाइड तयार गर्दैछौँ हामीले। अब हार्डवेयरभित्र हाम्रो के के रहेका छन् त इनपुट डिभाइस र आउटपुट डिभाइस छन्। अब इनपुट डिभाइस र आउटपुट डिभाइसलाई तल हामी छुट्याएर राख्छौँ। जस्तै हाम्रो अब इनपुट डिभाइसमा छन् हाम्रो किबोर्ड, माउस, किबोर्ड छ, माउस छ, त्यस्तै हाम्रो ग्राफिक ट्याब्लेटहरू छन्।
हाम्रो स्क्यानर छ, जोयस्टिक, त्यस्तै वेबक्याम। यसरी हामीले इनपुट डिभाइसहरू राख्यौँ। त्यसरी नै अब आउटपुट डिभाइस पनि राख्छौँ कि हामीले। अब हाम्रो आउटपुट डिभाइसभित्र रहेका छन् मोनिटर, प्रिन्टर, त्यस्तै स्पिकर, स्पिकर पछि हाम्रो रहेको छ हेडफोन। यसरी हामीले विभिन्न यसमा अरू पनि छन् हाम्रो। यसरी अब हामीले राख्यौँ मिलाएर। अब यसलाई अब कुनै स्मार्ट आर्टमा चेन्ज गर्नु छ, त्यति बेला चाहिँ हामी सिलेक्सन गर्छौँ, कन्भर्ट स्मार्ट आर्टमा जान्छौँ। यहाँ विभिन्न डिजाइन छन्, यहाँबाट हामीले कुनै पनि डिजाइन छानेर राख्न सक्छौँ। ल अहिले हामी यो अब सिम्पलवाला डिजाइन दिँदैछौँ। पहिला चाहिँ यसलाई हामीले हल्का चेन्ज गर्नुपर्ने हुन्छ, सिलेक्सन गरेर यसलाई हामीले एक ट्याब दिनुपर्ने हुन्छ। अब चाहिँ जान्छौँ हामी यसमा। अब हामीले यो डिजाइन राखिदियौँ। यदि यो डिजाइनको कलर चेन्ज गर्नु छ, यहाँ गएर हामीले कलर चेन्ज गरेर राख्न सक्छौँ। यसरी हाम्रो स्लाइडहरू तयार भएका छन्। यसरी हामीले धेरै स्लाइडहरू थप्न सक्छौँ। अब एउटा अर्को स्लाइड थप्न गइरहेका छौँ। यसमा चाहिँ अब हामीले भिडियो एड गरेर देखाउनेछौँ तपाईँलाई। यदि यसमा भिडियो एड गर्नु छ कसरी गर्ने, यसमा हामी इन्सर्टमा जान्छौँ, भिडियोमा जान्छौँ। अब यसमा भिडियो अन my PC, हाम्रो डेस्कटपमा भिडियो रहेको छ। यसरी हामीले भिडियो एड गरिदियौँ। यसलाई सानो बनाउनु छ, हामीले यसरी एडजस्ट गरेर सानो बनाएर राख्न सक्छौँ। अब त्यस्तै एउटा अर्को स्लाइड ल्याउँछौँ हामी। यसमा चाहिँ हामीले अब एउटा चार्ट बनाउनु गएका छौँ, पाई चार्ट, कोलम चार्ट। यसमा हामीले बनाएर युज गर्न सक्छौँ। जस्तै कुनै डाटालाई सो गर्नु पऱ्यो त्यति बेला ल अब हामीले एउटा डाटाको लागि बनाउनु गइरहेका छौँ कम्प्युटर युजरको लागि। कम्प्युटर युजर, अब हामीले कम्प्युटर युजरको डाटा देखाउनु पऱ्यो हामीले एउटा जस्तै पाई चार्टमा। त्यति बेला चाहिँ अब हामी यहाँ माथि हेडिङ हाल्यौँ कम्प्युटर युजर। अब तल चाहिँ हामी जान्छौँ चार्ट अप्सनमा, इन्सर्ट चार्टमा क्लिक गऱ्यौँ। हामीलाई चाहिएको छ पाई चार्ट, यसमा क्लिक गर्छौँ, ओके गर्छौँ। अब हाम्रो यहाँ एक्सेल फाइल ओपन भएको छ। अब यसमा चाहिँ हामीले हेडिङ हालिदिन्छौँ जस्तै user of computer, computer user. अब यसमा हाम्रो रहेको छ जस्तै window user, Mac user, Linux, त्यस्तै क्रोमियम, यसरी छुट्याएँ। अब यहाँ हामीले कति कति पर्सेन्ट युजर छन् त हाम्रो त्यो यसमा देखाउनु पर्ने हुन्छ। जस्तै यसमा हाम्रो 80% युजर छन्, ल यसमा 45, यसमा 30, यसमा 12। यसरी हामीले डाटा देखायौँ। अब चाहिँ हामीले यसलाई क्लोज गरिदिन्छौँ र हाम्रो यहाँ अब पाई चार्टमा आइसकेको छ डिजाइन। अब यसको यदि डिजाइन चेन्ज गर्नु छ हामीले, यदि पर्सेन्टेजमा देखाउनु छ, माथि हाम्रो डिजाइनमा छ यहाँ विभिन्न डिजाइनहरू, यहाँबाट हामीले चुज गरेर राख्न सक्छौँ। यसरी हामीले चाहिँ अब पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ हामीले विभिन्न चार्टहरू, कोलमहरू एड गर्न सक्छौँ। त्यस्तै एउटा अब हामीले अर्को स्लाइडमा चाहिँ एउटा अर्को भिडियो ल्याएर राखिदिन्छौँ। Insert video, video on my PC, यसरी हामीले भिडियो राखेको छौँ। अब यो स्लाइड हाम्रो तयार भइसकेको छन्। अब यिनीहरूलाई कसरी चलाएर हेर्ने त? यसलाई चलाउनको लागि हामी जान्छौँ स्लाइड सोमा र फ्रम बिगिनिङ यहाँदेखि अब चलाउनु पर्ने हुन्छ। अब यसरी स्लाइड देखिरहेको छ। अब यसमा चाहिँ हामीले माउसले क्लिक गरेपछि मात्र चल्छ। यसरी माउस क्लिक गर्दै जान्छौँ, हामी हेर्दै जान्छौँ यसरी। अब यदि भिडियोलाई प्ले गर्नु छ हामीले प्ले बटनमा क्लिक गर्नुपर्ने हुन्छ।
हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ।
यसरी हामीले चाहिँ चलाएर हेर्न सक्छौँ। अब हामीले यदि योभन्दा बाहिर आउनु छ, हामी यसमा चाहिँ स्केप बटन प्रेस गर्छौँ र योबाट बाहिर आउँछौँ प्रेजेन्टेसनबाट। अब यो त हामीले यसमा चलाएर हेऱ्यौँ। अब यदि यिनीहरूमा इफेक्ट दिन्छ, इफेक्टहरू दिनको लागि अब ट्रान्जेक्सन युज गर्नुपर्ने हुन्छ। हामीले यसमा हामीलाई ट्रान्जेक्सन अप्सन दिएको छ। यो ट्रान्जेक्सनबाट चाहिँ हामीले स्लाइडहरू चेन्ज हुँदाखेरि, ओपन हुँदाखेरि कसरी ओपन हुने त, यसको लागि हामी ट्रान्जेक्सन युज गर्छौँ। अब ट्रान्जेक्सन विभिन्न ट्रान्जेक्सन हेर्न सकिन्छ हामीले। यसमा चाहिँ भित्र धेरै छन्। अब चाहिँ यसमा चाहिँ जस्तै ल यो हेर्छौँ हामी पर्दावाला, यसरी यो पर्दा ओपन भएर आएको छ। अब सुरुकोमा हामी एउटा सिम्पल ट्रान्जेक्सन राखिदिन्छौँ। ट्रान्जेक्सनसँगै हामीले यहाँ साउन्ड पनि दिन सकिन्छ। जस्तै यहाँ दिएको छ हाम्रो साउन्ड, जस्तै तालीको साउन्ड दिन्छ, हामीले तालीको साउन्ड दिन्छौँ। अब चाहिँ यहाँ प्रत्येक स्लाइडमा हामीले अलग अलग ट्रान्जेक्सन दिन सक्छौँ। यदि एकैचोटिमा दिनु छ त्यति बेला चाहिँ हामीले ट्रान्जेक्सनमा गएर हामीले एउटा कुनै ट्रान्जेक्सन चुज गर्छौँ र यसमा अप्लाई टु अल गरिदिन्छौँ। जस्तै यो राख्यौँ हामीले। अब यसमा गएर यहाँ अप्लाई टु अल दिएको छ, यसमा हामी क्लिक गर्छौँ र सबैको लागि अप्लाई हुन्छ। अब चाहिँ हामीले एउटा साउन्ड पनि चुज गरिदिन्छौँ यहाँ, जस्तै क्यामेराको साउन्ड राखिदिन्छौँ, यसलाई पनि हामीले अप्लाई टु अल गरिदिन्छौँ। अब चाहिँ हाम्रो यहाँ अप्सन दिएको छ माउस क्लिक। यदि हामीले प्रत्येकचोटि माउस क्लिक गरेर स्लाइडहरू चेन्ज गर्नु छ त्यति बेला चाहिँ हामीले माउस क्लिक राख्छौँ। यदि हामीले अटोमेटिकल्ली आफै चेन्ज हुने बनाउनु छ यति बेला चाहिँ हामीले माउस क्लिकलाई अफ गर्नुपर्ने हुन्छ र आफ्टरमा यहाँ कुनै टाइम दिन सक्छौँ, त्यसपछि यो आफै चलेर आउँछ। अब अहिले चाहिँ हामी अन क्लिकमै छोड्छौँ र अब यसलाई प्ले गरेर हेर्छौँ। प्ले गर्नको लागि हामी जान्छौँ स्लाइड सोमा फ्रम बिगिनिङ। अब यसरी चलेर आएको छ। अब चाहिँ हाम्रो स्लाइड रोकिएको छ। अब चाहिँ हामीले यहाँ माउस क्लिक गरेपछि मात्र हुन्छ यसरी। अब भिडियो प्लेको लागि हामीले भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। प्ले बटनमा
हेलो।
त्यो चाहिँ हामीले स्लाइडहरू कुनै पनि प्रोग्राममा चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ। प्रेजेन्ट गर्नको लागि तयार गरिरहेको छौँ भने त्यति बेला चाहिँ हामीले अन क्लिक माउस क्लिकमै राखेर देखाउनु पर्ने हुन्छ, किनभने यसमा चाहिँ अटोमेटिक चल्दाखेरि चाहिँ अब हामीले चाहिँ टाइमिङ मिलाउन अलिक गाह्रो हुन्छ। त्यस्तै अब यसमा हामीले ट्रान्जेक्सन दियौँ, त्यस्तै अब एनिमेसन कसरी दिनु त हामी अब्जेक्टहरूमा जस्तै टेक्स्ट छ, फोटोहरू छ, यसमा चाहिँ अब हामीले एनिमेसन दिएर हेर्नुपर्ने हुन्छ। यसको लागि हामीलाई दिएको छ एनिमेसन। अब यो what is computer, यसलाई हामीले कसरी आउने बनाउने, जस्तो यसको लागि हामी एनिमेसनमा जान्छौँ, यसलाई सिलेक्सन गर्छौँ पहिला। अब एनिमेसन छान्छौँ, जस्तै हाम्रो दिएको छ जुम। अब यसरी जुम भएर आउने भएको छ यो। अब यहाँ चाहिँ धेरै फास्ट छ, यसको हामी टाइम बढाउन सकिन्छ, जस्तै हामी 3 सेकेन्ड राख्यौँ। त्यस्तै हाम्रो फोटो छ, फोटो पनि आउँछ, कुनै स्टाइलबाट आउनु पऱ्यो। यसको लागि अब यहाँ हामी जस्तै एपियर राख्न सक्छौँ। यसमा चाहिँ अब टाइम अब बढाउन घटाउन यहाँबाट सकिन्छ। जस्तै एपियरको ठाउँमा चाहिँ अहिले हामीले स्प्लिट राखिदिन्छौँ, जस्तै टाइम बढाइदिन्छौँ। त्यस्तै अब युनिभर्सल टाइप अफ कम्प्युटर, यसको लागि एउटा एनिमेसन दिन्छौँ फ्लाइ। अब यसलाई चाहिँ कुन एङ्गलबाट फ्लाइ गर्ने, त्यसको लागि हाम्रो अप्सनहरू रहेका छन् विभिन्न। यसलाई हामी दायाँतिर फ्लाइ गरिदिन्छ, यो धेरै फास्ट भएको छ र यसलाई स्लो बनाइन्छ अहिले। त्यस्तै अब रहेको छ हाम्रो यो स्मार्ट आर्ट। स्मार्ट आर्टलाई पनि यिनीहरूलाई पनि अब एनिमेसन दिइदिउँ कुनै, यसलाई पनि हामी अब ल जुम अप्सन यसलाई दिएको छौँ हामीले। यसमा चाहिँ जुम हुँदाखेरि चाहिँ अब सबै जुम भएर आइरहेको छ एकैचोटि।
अब यसलाई यदि सिङ्गल सिङ्गल आउने बनाउनु छ यति बेला चाहिँ हामीले यसको एनिमेसनमा जान्छौँ र यता हाम्रो एनिमेसन प्यान देखिएको छ, एनिमेसन प्यानमाथि क्लिक गर्छौँ। अब हाम्रो एनिमेसनहरू यहाँ देखिन्छन्। अब एनिमेसनमाथि राइट क्लिक गर्छौँ र यसको इफेक्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा हामीलाई स्मार्ट आर्ट एनिमेसन भनेर देखाइएको छ, यसमा क्लिक गर्छौँ र यसमा हामीलाई एज वान अब्जेक्ट भनेर लेखेको छ। अब यसको ठाउँमा चाहिँ हामीले all at one one object, यसमा चाहिँ वान बाई वान गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यिनी अब्जेक्टहरू चाहिँ वान बाई वान आउँछन्। ओके गरिदिउँ। अब यसरी वान बाई वान आएका छन्। अब यसको टाइम पनि हामी अलिक बढाइदिन्छौँ। जस्तै अब हाम्रो भिडियो छ, अब भिडियोलाई अब कसरी ओपन हुने बनाउने, यदि भिडियोलाई हामीले अटोमेटिक प्ले हुने बनाउनु छ यति बेला चाहिँ भिडियोको माथि प्लेब्याक अप्सन दिएको छ, प्लेब्याकमा क्लिक गर्छौँ र यसको भोल्युमहरू मिलाउनु छ, यहाँबाट हामी मिलाउँछौँ, कम बढी गर्नु छ यसमा। जस्तै हामीले अलि मिडियम गर्नु छ, मिडियम राख्न सक्छौँ। अब यसमा अन क्लिक लेखिएको छ, हामीले यदि अटोमेटिक चल्ने बनाउनु छ यहाँ अन क्लिकको ठाउँमा चाहिँ अटोमेटिकली राख्नुपर्ने हुन्छ। अब यहाँ फुल स्क्रिन प्ले हुँदाखेरि चाहिँ हाम्रो फुल स्क्रिन आउने बनाउँछ, यति बेला चाहिँ प्ले फुल स्क्रिनमा क्लिक गर्छौँ। अब हाइड वाइल not play, यदि हाम्रो भिडियो प्ले भइरहेको छ भने त्यति बेला चाहिँ भिडियोलाई नदेखिने बनाउनु छ, यसको लागि हाम्रो यो अप्सन दिएको छ, यसमा हामी क्लिक गरेर हेर्न सक्छौँ। अब यदि हामीले भिडियोलाई कट गर्नु छ, बिचमा काटेर राख्नु छ, त्यसको लागि हामीलाई यहाँ भिडियो ट्रिम अप्सन दिएको छ, यसबाट हामीले ट्रिम गरेर पनि राख्न सक्छौँ। यदि सानो बनाउनु छ यहाँबाट यसरी सिलेक्सन गरेर काट गर्न सक्छौँ। अब यदि हामीले भिडियोको पुरै आवाज बन्द गर्नु छ त्यति बेला हामीलाई यसभित्र भोल्युमभित्र दिएको छ म्युट, यो अप्सनको युज गर्न पनि सक्छौँ। अब चाहिँ हामीले स्लाइडको पनि यसको लागि एनिमेसन दिइसक्यौँ। त्यस्तै अब यो एनिमेसन चार्टलाई दिन्छौँ। कम्प्युटर युजरलाई एउटा एनिमेसन दिन्छौँ हामी पहिला। त्यस्तै अब चार्टलाई यसको लागि बाउन्सवाला एनिमेसन दिन्छौँ हामी। यसमा पनि हामीले यदि यिनीहरूभित्रका पार्ट्सहरू सिङ्गल सिङ्गल आउने बनाउनु छ, यसको लागि हामीले अब राइट क्लिक गरेर इफेक्ट अप्सनमा जानुपर्ने हुन्छ र यसमा हाम्रो चार्ट एनिमेसन दिएको छ। यसमा चाहिँ अब हामीले एज वान बाई वान यसमा क्लिक गर्छौँ बाई क्याटेगोरी। अब यसमा चाहिँ हामीले क्याटेगोरीमा राखिदिन्छौँ। यसरी हाम्रो क्याटेगोरी अनुसार अब चाहिँ यिनीहरू आउँछन्। त्यस्तै हाम्रो अन्तिम रहेको छ अन्तिम भिडियो, यसलाई पनि एउटा एनिमेसन दिइदिउँ। प्ले ब्याक सेटिङ मिलाउँछौँ पहिला हामी, यसलाई अटोमेटिकमा राख्छौँ। Play full screen, hide not play, यसमा चाहिँ अब यसको पनि मिडियम राखिदिन्छौँ साउन्ड। यसपछि हामी एउटा यहाँ स्लाइड थपिदिन्छौँ, यसको तल एउटा टेक्स्ट बक्स र यसमा हामी लेखिदिन्छौँ thank you for watching भनेर एउटा हामी यहाँ बनाएर राखिदिन्छौँ स्लाइड। यसलाई पनि एडिट गरिदिन्छौँ हल्का, यसलाई पनि एउटा हामी एनिमेसन दिन्छौँ। यसलाई हामी दायाँबाट यसरी आएको बनाउँछौँ, फास्ट छ यसलाई अलिक स्लो गरिदिन्छौँ। अब चाहिँ हामीले एनिमेसन पनि दिइसकेका छौँ र ट्रान्जिसन पनि दिइसकेका छौँ। यदि हामीले ट्रान्जिसन फरक फरक राख्नु छ, यसको लागि हामीले प्रत्येकमा गएर अलग अलग ट्रान्जिसन राख्नुपर्ने हुन्छ। यहाँ जस्तै सुरुमा हामीले पर्दावाला राख्यौँ, ल यसको ठाउँमा एउटा अर्को राखिदिन्छु म। अब सेकेन्डमा चाहिँ अब हामीले पर्दा राखिदिन्छौँ। थर्डमा चाहिँ अब एउटा यो हाम्रो अर्ग्यानिक राखिदिन्छौँ। ल फोर्थको लागि चाहिँ हामीले दिन्छौँ। फिफ्थको लागि चाहिँ एउटा बक्स राखिदिन्छौँ र अन्तिमको लागि चाहिँ एउटा अलग इफेक्ट राख्छौँ एउटा। ल अब हामीले यसलाई लास्टमा प्ले गरेर हेर्नु पऱ्यो। यसको लागि हामीलाई दिएको छ स्लाइड्स अप्सन। यसमा हामीले सुरुदेखि चलाउनको लागि चाहिँ हामीले फ्रम बिगिनिङ दिएको छ। यदि हामीले बिचमा कुनै बिचदेखि कुनै स्लाइड चलाउनु छ त्यस बेला चाहिँ हामीले यहाँ बिचमा क्लिक गरेर कुनै स्लाइडमा अब यहाँ चाहिँ फ्रम करेन्ट स्लाइडबाट क्लिक गरेर चलाउन सक्छौँ। हामीले सुरुदेखि चलाउनु पर्ने छ, फ्रम बिगिनिङमा जान्छौँ। अब यसरी हाम्रो स्लाइड ओपन भएको छ। अब यसलाई हामीले क्लिक गरेर मात्र चल्छ यो। ल अब यसलाई हामीले चाहिँ अटोमेटिक चल्ने बनाएर हेर्छौँ एकचोटि। यसको लागि हामी जान्छौँ ट्रान्जेक्सनमा, माउस क्लिकलाई अफ गर्छौँ र आफ्टरलाई अन गर्छौँ। यसरी प्रत्येकलाई हामीले यसरी अफ गरेर आफ्टरमा अन गर्छौँ। अब यसलाई चाहिँ अब प्ले गरेर हेर्छौँ। ल यसरी हाम्रो प्ले भइरहेको छ आफूले। अब बिचमा हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल्नु छ, त्यो ब्याकग्राउन्ड गर्न सक्छौँ।
हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ।
यसरी हेर्न सक्नुहुन्छ हाम्रो भिडियो अटोमेटिकली प्ले भएको छ। यसरी हाम्रो चार्ट पनि, पाइ चार्ट पनि अलग अलग यसका हाम्रो अब्जेक्टहरू सिङ्गल सिङ्गल आएका छन्। ल यसरी हेर्न सक्नुहुन्छ हाम्रो अब स्लाइड सिद्धिन गइरहेको छ र स्लाइड सिद्धिएपछि माथि यहाँ इन्ड भनेर यसरी आएको छ। अब यसलाई चाहिँ हामीले ESC button दबाएर ब्याक गर्नुपर्ने हुन्छ। यसरी हामीले स्लाइड तयार गऱ्यौँ। अब यसमा चाहिँ यदि म्युजिक एड गर्नु छ, यसको लागि हामी अब इन्सर्ट बटनमा जान्छौँ र यसमा दिएको छ हाम्रो अडियो, अडियोमा क्लिक गर्छौँ, अडियो अन my PC यसमा क्लिक गर्छौँ र यसबाट हामीले डेस्कटपमा एउटा अडियो राखेका छौँ, त्यसलाई ल्याएर राखिदिन्छौँ। ल अब अडियोलाई चाहिँ यसमा पनि प्ले इन ब्याकग्राउन्डमा राख्नुपर्ने हुन्छ। यदि हामीले ब्याकग्राउन्डमा प्ले गर्नु छ भनेपछि यसमा चाहिँ अटोमेटिकलीमा राख्छौँ हामी। अब यसको भोल्युम घटाउनु बढाउनु छ, यसमा चाहिँ गर्न सकिन्छ कम, जस्तै हामीले मिडियम राख्छौँ, मिडियम राखिदिन्छौँ अहिले। अब यसलाई हामीले प्ले गरेर हेर्छौँ। यसरी ब्याकग्राउन्डमा हाम्रो म्युजिक बजिरहेको छ। ल यसरी चाहिँ हामीले अब आफ्नो प्रोजेक्टमा चाहिँ म्युजिक पनि एड गर्न सकिन्छ। अब यसमा चाहिँ हाम्रो अर्को अप्सन छ स्क्रिन रेकर्डिङको। यदि हामीले कुनै यसैमा हामीले गरिरहेको काम स्क्रिन रेकर्ड गरेर कुनै ल्याएर राख्नु छ, त्यति बेला चाहिँ हामीले स्क्रिन रेकर्डिङ अप्सनलाई युज गर्न सक्छौँ। हामीले कुनै विद्यार्थीहरूलाई सिकाइरहेका छौँ, त्यति बेला चाहिँ अब हामीले त्यो पछि त्यो सिकाइरहेको कुरा पछि तिनीहरूलाई फेरि रिमेम्बर गराउनको लागि भिडियो देखाउनु पर्ने छ, त्यति बेला चाहिँ हामीले स्क्रिन रेकर्डिङ अप्सनलाई युज गर्न सक्छौँ। अब हामी स्क्रिन रेकर्डिङमा जान्छौँ र अब यसमा चाहिँ हामीले आफ्नो स्क्रिन सेलेक्सन गर्नुपर्ने हुन्छ, कति एरियामा हामीले रेकर्ड गर्ने त। यसरी सेलेक्सन गर्छौँ। अब हामी रेकर्ड बटनमा क्लिक गर्छौँ। अब हाम्रो रेकर्डिङ सुरु भएको छ। यसको हाम्रो रेकर्डिङ बन्द गर्नको लागि विन्डो बटनसँग सिफ्ट क्यू दबाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले जस्तै यहाँ के कुनै फोल्डर ओपन गर्छौँ, जस्तै गाना हाम्रो अर्को रहेको छ पावर पोइन्टको। ल अब यो छ हामीले एउटा स्लाइड पहिल्यै बनाएका छौँ, यसलाई तपाईँलाई प्ले गरेर देखाइदिन्छु मैले।
हाम्रो स्लाइड चलेको छ। अब यो हाम्रो रेकर्डिङ भइसकेको छ यसमा। अब हामीले यदि रेकर्डिङलाई बन्द गर्नु छ त्यति बेला चाहिँ अब हामीले हाम्रो विन्डो बटनसँग सिफ्टसँग क्यू प्रेस गर्नुपर्ने हुन्छ र हाम्रो अब रेकर्डिङ बन्द भइसकेको छ। यसमा जान्छौँ हामी, स्टप बटनमा क्लिक गर्छौँ। अब हाम्रो रेकर्डिङको एउटा स्लाइड बनेर यहाँ तयार भइसकेको छ। यसलाई पनि अब हामीले प्ले गरेर हेर्न सक्छौँ। यसमा प्ले बटनमा क्लिक
रेकर्डिङ बन्द गर्नको लागि विन्डो बटनसँग सिफ्ट क्यू दबाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले जस्तै यहाँ के कुनै फोल्डर ओपन गर्छौँ, जस्तै यो गाना हाम्रो अर्को रहेको छ पावर पोइन्टको। अब यो छ हामीले एउटा स्लाइड पहिल्यै बनाएका छौँ, यसलाई तपाईँलाई प्ले गरेर देखाइदिन्छु मैले।
अब यसरी चाहिँ हाम्रो स्लाइडहरू पनि हामीले अघि प्ले गरेको कुराहरू चाहिँ सब रेकर्डिङ भएको छ। यो चाहिँ हाम्रो स्क्रिन रेकर्डिङले गरेको यो काम। यसरी हामीले स्क्रिन रेकर्डरको मद्दतबाट चाहिँ विभिन्न अब रेकर्डिङहरू गरेर राख्न सक्छौँ यसमा। त्यस्तै अब हाम्रो अरू अप्सनहरू छन् यसमा। ट्रान्जिसन हामीले युज गऱ्यौँ, ट्रान्जिसनमा पनि हाम्रो धेरै किसिमको छ। अहिले चाहिँ हामीले चाहिँ माथिको यो सुरुको लागि माथि ट्रान्जिसन यी छन् हाम्रो यो ट्रान्जिसनहरू विभिन्न, यहाँबाट हामी चुज गरेर फेरि हेर्न सक्छौँ अरू। त्यस्तै अब एनिमेसनमा चाहिँ हामीले टेक्स्टहरूलाई फोटोहरूलाई चाहिँ दिन्छौँ हामी एनिमेसन। यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ इन्ट्रान्स, यो चाहिँ हाम्रो इन्ट्रान्सको लागि एनिमेसन रहेका छन् यिनी। आउँदाखेरि कसरी आउने त अब्जेक्टहरू, अब बिचमा अब्जेक्टहरू आइसकेपछि कुनै एक्स्ट्रा एनिमेसन दिन्छ, त्यति बेला चाहिँ हामीले अब यो दिन सक्छौँ। जस्तै यो रहेको छ हाम्रो इम्प्यासिस, यो भित्रबाट जस्तै हामी कलर पल्स दिन सक्छौँ। जस्तै यसलाई अर्को राख्छौँ हामी कुनै, यसलाई स्पिन राखिदिन्छौँ। ल अब यसलाई हामी यहाँ तल प्ले गरेर हेर्न सक्छौँ। ल यस्तो हाम्रो एनिमेसनहरू यो छ हाम्रो। यदि एक्जिट गराउनु पर्ने छ, हामीले ल्याइसक्यौँ, इन्ट्रान्स पनि गरायौँ, हामीले इम्पेसिस पनि गरायौँ, यदि त्यसपछि त्यसलाई फेरि रिटर्न पठाउनु पर्ने छ यो स्लाइडहरूको कुनै पनि अब्जेक्टलाई, त्यति बेला चाहिँ हामीले एक्जिट एनिमेसन दिन सक्छौँ। यसमा जस्तै हाम्रो यो what is कम्प्युटरलाई फेरि पठाउनु पर्ने छ, यसको लागि हामी यहाँ जान्छौँ, एक्जिट मध्येमा कुनै पनि एउटा जस्तै फ्लाइ आउट हामी चुज गऱ्यौँ, यसरी एक्जिट हुन्छ। जस्तै यो फोटो छ, यसलाई पनि एउटा राख्छौँ हामी कुनै, यसमा राख्छौँ हामी बाउन्स स्विभल, स्विभल राखिदिन्छौँ। अब यसलाई हामी प्ले गरेर हेर्न सक्छौँ। यसमा चाहिँ हामीले एनिमेसन राख्दाखेरि के भएको छ, अटोमेटिकली हटेर अर्को आइरहेको छ। यति बेला चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, सुरुमा चाहिँ हामीले इन्ट्रान्सको एनिमेसन दिन्छौँ, यसलाई एनिमेसन इन्ट्रान्सको दिइसकेपछि अब फेरि यसलाई एक्जिटको दिनुपर्ने छ। त्यति बेला चाहिँ हामीले एड एनिमेसन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसपछि हामीले अब यहाँ थप्छौँ, जस्तै इम्प्यासिस राख्छौँ, जस्तै फेरि एड गर्छौँ, यसलाई अब हामीले एक्जिट गराउनु छ, यहाँ फ्लाइ आउट गराउनु छ, अब यसरी राख्छौँ। त्यस्तै यसलाई पनि अब हामीले इन्ट्रान्सवाला दिन्छौँ, सुरुमा एड गर्छौँ, फेरि ग्रो श्रिङ्क गराउँछौँ, एड डार्कन, ल फेरि एड गरेर फेरि एउटा अर्को एनिमेसन दिन्छौँ हामीले अब एक्जिटको। ल अब यसलाई हामी प्ले गरेर हेर्छौँ, सुरुदेखि नै प्ले गर्छौँ हामीले यसलाई। ल यसरी अब हाम्रो एनिमेसनको काम पनि भएको छ। अब स्लाइड सोबाट चाहिँ हामीले स्लाइडहरू देखाउने काम हुन्छ। साथसाथै यसमा स्लाइड सोमा हाम्रो अरू अप्सन रहेका छन्, जस्तै कस्टम स्लाइड सो। यदि हामीसँग यहाँ धेरै स्लाइडहरू तयार छन्, यसमध्ये हामीले कुनै बिचको कुनै निश्चित स्लाइडहरूलाई मात्र देखाउँछ, त्यति बेला हामीले एउटा कस्टम स्लाइड सो बनाएर राख्न सक्छौँ। यसमा जान्छौँ हामी कस्टम स्लाइड सोमा। अब यहाँ न्यूमा जान्छौँ, हामीले कुनै यहाँ नाम लेखेर कुनै बनाउन सक्छौँ, जस्तै my slide भनेर लेखेँ मैले। अब यसमा चाहिँ मलाई कुन कुन स्लाइड चाहिएको छ, जस्तै एउटा मलाई what is कम्प्युटरको चाहिएको छ र त्यसपछि एउटा कम्प्युटर युजरको चाहिएको छ, दुईवटा स्लाइड मात्र चाहिएको छ। दुईवटालाई मैले सिलेक्सन गर्छु र एड गरिदिन्छु। यसरी दुईवटा यहाँ हाम्रो स्लाइडहरू आएका छन्। अब यसलाई हामी ओके गरिदिन्छौँ।
अब हाम्रो my slide भनेर एउटा सेभ भइसकेको छ यहाँ। अब यदि मैले my स्लाइडलाई स्लाइड ओपन गरेर देखाउनु छ, यति बेला चाहिँ म सोमा क्लिक गर्छु। अब यो हाम्रो त्यो स्लाइडलाई मात्र ओपन गरेर देखाउँछ। अब यसरी हामीले दुईवटा स्लाइडलाई मात्र चुज गरेका थियौँ, यसरी दुईवटा स्लाइड प्ले भएका छन्। यसरी हामीले कस्टमली चाहिँ आफ्नो स्लाइडहरू तयार गर्न सक्छौँ। त्यस्तै हाम्रो रहेको छ सेट अप स्लाइड सो। यसबाट हामीले सेटिङ मिलाउन सक्छौँ। यदि हामीले कति नम्बरदेखि कति नम्बर स्लाइडहरू प्ले गर्ने त, त्यति बेला हामीले यहाँबाट पनि स्लाइडहरूको सेटिङ मिलाउन सक्छौँ। जस्तै हामीले 1 देखि 3 प्ले गर्नु छ या 1 देखि 2 मात्र प्ले गर्नु छ, त्यति बेला यदि हामीले बिचको जस्तै 50 नम्बरदेखि 60 नम्बरको बिचको स्लाइडहरू चलाउनु छ, त्यति बेला हामी धेरै स्लाइड भएको बेलामा चाहिँ हामीले सेटअपमा गएर मिलाउन सक्छौँ। जस्तै अहिले हामीले 3 र 4 को मात्र चलाउनु छ, हामी यहाँ लेख्छौँ 3 र यहाँ लेख्छौँ 4, ओके गरिदिन्छौँ। ओके गरेर अब हामी यहाँ फ्रम बिगिनिङमा जान्छ। अब हाम्रो यो 3 नम्बर र 4 नम्बर मात्र प्ले हुन्छ।
हेलो एभ्रिवान,
यसरी हाम्रो 3 र 4 को स्लाइडहरू चलेका छन्। यसरी चाहिँ हामीले अब सेटअप गरेर पनि काम गर्न सक्छौँ। अर्को हाम्रो अप्सन दिएको छ हाइड। सेटअपको हामीले पहिला अलमा राखिदिन्छौँ। अब हाइडबाट यदि हामीसँग धेरै स्लाइड छन्, यसमध्ये कुनै इम्पोर्टेन्ट छैन हाम्रो स्लाइड, त्यो देखाउनु पर्ने छैन, त्यति बेला चाहिँ हामीले हाइडको युज पनि गर्न सक्छौँ। जस्तै हामीसँग अहिले 6वटा स्लाइड छन्, यदि हामीले 6वटा मध्ये जस्तै कुनै स्लाइडहरू चलाउनु छैन, देखाउनु पर्ने छैन, त्यति बेला जस्तै हामी 3 नम्बरलाई सो गर्नु छैन, 3मा क्लिक गर्छौँ, हाइड स्लाइडमा क्लिक गर्छौँ। अब चाहिँ यहाँ हाम्रो यस्तो चिन्ह देखिएको छ, क्रसको चिन्ह देख्न सक्छौँ हामीले यता। अब यसलाई हामीले चलाएर हेर्दाखेरि चाहिँ 3 नम्बरको स्लाइड चाहिँ हाम्रो चल्दैन। अब
हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ।
यसरी चाहिँ हामीले हाइड गर्न सक्छौँ। यदि अब हाइड गरेको स्लाइडलाई फेरि पछि सो गर्नुपर्ने छ, त्यति बेला चाहिँ अब हामीले यही हाइड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ र अब हाम्रो अनहाइड भइसकेको छ यो। त्यस्तै हाम्रो दिएको छ रेकर्ड स्लाइड सो। स्लाइड सोलाई यहाँ रेकर्ड गर्न पनि सक्छौँ हामीले। यसको लागि हामी स्टार्ट रेकर्डिङमा जान्छौँ र स्टार्ट हाम्रो रेकर्ड भइरहेको छ। क्लोज गर्छौँ हामी। क्लोज गरिसकेपछि अब हाम्रो यो सेभ भइसकेको छ। जस्तै अब हाम्रो अर्को अप्सन रहेको छ रिहर्सल। यदि हामीले कुनै स्लाइडको बारेमा केही भन्नु छ, कसैलाई स्पिच दिनु छ, प्रेजेन्टेसन दिनु छ, त्यति बेला चाहिँ अब हामीले पहिला चाहिँ रिहर्सल गर्नुपर्ने हुन्छ। स्लाइडमा हामीले के के भन्ने, कति टाइमसम्म भन्ने त, त्यसको लागि हामीले पहिला रिहर्सल गर्नको लागि चाहिँ रिहर्सललाई युज गर्न सक्छौँ टाइमिङ। जस्तै हामीले स्लाइडलाई अटोमेटिकबाट देखाउनु पर्ने छ र हामीले अटोमेटिकमा चाहिँ अब कति टाइम लाग्छ त, त्यसको लागि पहिला हामीले रिहर्सल गरेनौँ भने चाहिँ हामीले स्लाइडसँग प्रेजेन्टेसन दिँदाखेरि चाहिँ हाम्रो मिसम्याच हुनसक्छ अलि। त्यही भएर हामीले जस्तै हामीले स्लाइड 1 को बारेमा केही इन्फर्मेसन दिनु छ, त्यति बेला हामी रिहर्सलमा जान्छौँ र अब यसमा चाहिँ टाइम माथि भइरहेको छ। जस्तै हामीले यसको बारेमा के भन्नु छ, जस्तै म स्पिकर बन्द गरिदिन्छु अहिले। यसको what is computer, यसको बारेमा मैले केही इन्फर्मेसन दिनु छ, जस्तै मैले 10 सेकेन्ड 15 सेकेन्ड कति टाइम लगाउनु त, यदि 15 सेकेन्ड मैले लगाएँ, अब यसलाई क्लोज गरिदिन्छौँ, यसलाई यस गरिदिन्छौँ। अब चाहिँ यसको टाइम चाहिँ हाम्रो जति अहिले राखेका थियौँ, जतिसम्म हामीले अहिले रेकर्डिङ गरेका थियौँ, त्यो स्लाइडको टाइम चाहिँ हाम्रो यहाँ माथि देखाइसकेको छ 18.14 सेकेन्ड।
अब चाहिँ हाम्रो 18.14 सेकेन्डसम्म चाहिँ प्ले भइरहेको छ। त्यसपछि अटोमेटिकली हाम्रो स्लाइड चेन्ज हुने गर्छ। यसरी चाहिँ हामीले स्लाइडको रिहर्सल गर्न सक्छौँ। जस्तै हाम्रो अर्को अप्सन रहेको छ रिभ्यू। रिभ्यूमा चाहिँ हाम्रो ग्रामरहरू के चेक गर्नु छ, ग्रामरहरू मिलाउनु छ, त्यसको लागि हामीले रिभ्यू युज गर्छौँ। अब हाम्रो भ्यू अप्सन रहेको छ। भ्यूमा चाहिँ हामीले अब यसलाई अब कसरी हेर्ने त, नर्मल, अहिले हाम्रो नर्मल मोडमा छ। यदि नर्मलमा फेरि क्लिक गर्छौँ, अब यहाँ हाम्रो अर्को छ आउटलाइन। आउटलाइन भ्यूमा हेर्न सक्छौँ, यस्तो देखाइरहेको छ। जस्तै हाम्रो हेडिङ मात्र देखाइरहेको छ प्रत्येक स्लाइडको र बाँकी चाहिँ यता केही देखाएको छैन। जस्तै स्लाइड सटर, यदि हामीले सबै स्लाइडहरू कति स्लाइड छन् सँगै हेर्नु छ एकचोटिमा स्लाइड सटरमा क्लिक गरेर हेर्छौँ। यसरी हाम्रो सबै स्लाइडहरू यहाँ देखिएका छन्। जस्तै नोट म्यानेजर, यदि हामीले कुनै नोटहरू तयार गर्नु छ यहाँ नोट पेजमा गएर नोट तयार गर्न सक्छौँ। जस्तै रिडिङ भ्यू, यदि हामीले पुरा हेर्नु छ त सँगै रिडिङ भ्यूमा हेर्न सक्छौँ। यसलाई हामी क्लोज गर्छौँ। जस्तै अब हाम्रो अर्को रहेको छ स्लाइड मास्टर। स्लाइड मास्टरबाट चाहिँ हामीले यदि कुनै पनि यिनी प्रत्येक स्लाइडमा हामीले एउटै किसिमको केही हामीले लेख्नु छ हेडिङ, जस्तै हामीले हेडर फुटर युज गर्छौँ, त्यही तरिकाले हामी स्लाइड मास्टरबाट पनि अब यहाँ केही लेख्नुपर्ने छ, प्रत्येकमा देखाउनु पर्ने छ, त्यति बेला चाहिँ हामी स्लाइड मास्टरको युज गर्छौँ। र हाम्रो मेन मास्टर स्लाइडमा चाहिँ अब यहाँ सिलेक्सन गर्छौँ र यहाँ केही टाइप गर्नु छ या हामीले कुनै लोगोहरू राख्नु छ, त्यति बेला चाहिँ अब यहाँ ल्याएर राख्न सक्छौँ। जस्तै म इन्सर्टमा गएर एउटा लोगो ल्याएर राखिदिन्छु। लोगो ल्याएर यसलाई इन्सर्ट गरेँ, अहिले म सानो बनाएर एउटा साइडमा राखिदिन्छु। यसरी यहाँ देखाइरहेको छ, प्रत्येक स्लाइडमा देखाइरहेको छ। अब यसलाई हामी होममा गएर हेर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ स्लाइडमा हाम्रो आइसकेको छ। मास्टर, यो स्लाइडमा हाम्रो आएको छैन, किनभने चाहिँ यसमा हामीले यसको थिम अलग राखेका थियौँ। अब यसको लागि अलग राख्छौँ हामीले। यहाँ इन्सर्टमा जान्छौँ, पिक्चरमा जान्छौँ। हामीले जति डिजाइनको स्लाइडहरू डिजाइन चुज गरेका थियौँ त्यही तरिकाले हामीले अलग अलग राख्नुपर्ने हुन्छ अलग अलग सेक्सनको लागि। अब हाम्रो प्रत्येक स्लाइडमा यसरी आएको छ। हामीले चाहिँ यसमा सुरुमा चाहिँ अलग डिजाइन राखेका थियौँ र सेकेन्डदेखि अलग डिजाइन राखेका थियौँ, त्यसैले चाहिँ अलग अलग आएको थियो। अब हामी यसलाई नर्मल भ्यूमा बनाउँछौँ। अब यो चाहिँ हाम्रो भिडियो ठुलो छ र यसले गर्दा यहाँ ढाकिएको छ, देखिएको छैन सेकेन्डवाला स्लाइडमा। यसलाई हामी सानो बनाएर राखिदिन्छौँ पहिला। यहाँ हेर्न सक्छौँ हाम्रो पछाडि देखिरहेको छ लोगो। यसरी हामीले मास्टर स्लाइडको माध्यमबाट चाहिँ हामीले स्लाइड मास्टरको माध्यमबाट विभिन्न अब केही टेक्स्ट लेखेर राख्नु छ या कुनै फोटो राख्नु छ यहाँ राख्न सक्छौँ। अब हामीले जुमबाट कति जुम गर्ने त, यसको लागि हाम्रो तल पनि दिएको छ यहाँ जुम पर्सेन्ट, यहाँबाट पनि जुम गरेर जस्तै यहाँदेखि कुनै फिक्स जुम गर्नु छ, यहाँ 200% गर्नु छ, यहाँ 200% गऱ्यौँ, यसरी जुम भएको छ। यसलाई यहाँबाट हामी घटाउनु बढाउन सक्छौँ तलबाट। ल त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ कलरको। अब हामीले स्लाइड सोमा प्रेजेन्टेसन देखाउँदाखेरि कसरी देखाउने त, कलरफुल देखाउने कि ब्ल्याक एन्ड व्हाइटमा देखाउने, ग्रे स्केलमा देखाउने, यसको लागि पनि हामीलाई अप्सन दिएको छ। अब हामीले यहाँ कलरको चुज गरेर जस्तै अहिले हामी कलरफुलमै छ, यदि हामी ब्ल्याक एन्ड व्हाइट देखाउँछ त्यति बेला ब्ल्याक एन्ड व्हाइट चुज गर्छौँ, यसरी पुरा ब्ल्याक एन्ड व्हाइट आएको छ। यदि हामीले ग्रे स्केलमा देखाउँछ ग्रे स्केल युज गर्न सक्छौँ। यसरी अलग अलग इफेक्टमा चाहिँ हामीले एउटा स्लाइड सोलाई देखाउन सक्छौँ। जस्तै यसमा हाम्रो एउटा हाइपरलिङ्क, यसमा चाहिँ हाइपरलिङ्क पनि इम्पोर्टेन्ट हुन्छ। जस्तै कुनै हामीले डकुमेन्टहरूलाई हाइपरलिङ्क गरेर पनि कुनै क्विजहरू यसमा तयार गरेर देखाउन सक्छौँ। जस्तै हाम्रो what is computer छ, यदि what is कम्प्युटरसँग कुनै अर्को डकुमेन्टलाई हाइपरलिङ्क गर्नु छ यति बेला चाहिँ यसमा क्लिक गऱ्यौँ हामीले र हाइपरलिङ्कमा क्लिक गर्छौँ र यहाँ हामीले जस्तै अर्को स्लाइडलाई चुज गर्नु छ, यहाँ हामी टाइप्स अफ कम्प्युटर स्लाइडमा क्लिक गर्छौँ र ओके गर्छौँ। अब चाहिँ हाम्रो हाइपरलिङ्क भइसकेको छ। अब यसलाई हामीले प्ले गरेर हेर्दाखेरि स्लाइडसम्म गएर हामी यसलाई फ्रम बिगिनिङमा जान्छौँ, प्ले गर्छौँ। अब हाम्रो यहाँ कम्प्युटरमा यहाँनिर अब अर्को स्लाइड ओपन भएको छ। यसरी यसको ठाउँमा चाहिँ हामीले अर्कोलाई चुज गरेर हेरौँ। जस्तै अब what is कम्प्युटरमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो स्लाइड नम्बर 6 लास्टको स्लाइड चल्ने बनाउँछ। यसको लागि हामी जान्छौँ, स्लाइड 6मा क्लिक गर्छौँ, ओके गर्छौँ। अब प्ले गरेर हेर्न सक्छौँ हामी। यसरी चाहिँ लास्टको स्लाइड चलेको छ। यसरी चाहिँ अब हामीले हाइपरलिङ्कको मद्दतबाट चाहिँ विभिन्न स्लाइडहरूलाई एक आपसमा चाहिँ जोड्न सक्छौँ, कनेक्सन गर्न सक्छौँ, विभिन्न क्विजहरू तयार गर्न सक्छौँ। त्यस्तै अब यसमा हाम्रो अप्सन रहेको छ होममै छ, जस्तै एड सेक्सन, कुनै सेक्सनहरू एडको लागि हामीले एड सेक्सन युज गर्छौँ। अब यसमा चाहिँ हाम्रो यहाँ दिएको छ स्लाइड फ्रम आउटलाइन, कुनै टेक्स्टहरू ल्याउनु पर्ने छ हामीले यदि वर्डमा टाइप गरेर राखेका छौँ पहिला, त्यहाँबाट कुनै टेक्स्टहरू ल्याउनु छ, यति बेला चाहिँ स्लाइड फ्रम आउटलाइनमा गएर हामी यहाँबाट ल्याउन सक्छौँ। जस्तै हाम्रो डकुमेन्टमा एउटा हाम्रो एडमिसन ओपनको एउटा फर्मेट छ, यसलाई हामीले चुज गऱ्यौँ र अब हाम्रो यसरी आएको छ। यसरी चाहिँ हाम्रो नयाँ स्लाइडहरू क्रिएट भएका छन्। अब हामीले त्यसमा टाइप गरेको चाहिँ सबै यहाँ आएको छ। यसरी यदि हामीले वर्डमा टाइप गरेको छौँ यहाँ ल्याउनु पर्ने छ, त्यसको लागि चाहिँ हामीले यो अप्सन युज गर्न सक्छौँ। यो स्लाइड अप्सनमा जान्छौँ हामी। अब यहाँ हामीले स्लाइडहरू चुज गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ जान्छौँ हामी, ब्राउजरमा जान्छौँ र ब्राउज फाइलमा जान्छौँ। अब हाम्रो कुन फाइल हो त, जस्तै डेस्कटपमा हाम्रो फाइलहरू छ यहाँ विभिन्न, जस्तै यो फाइल चाहिँ यहाँबाट हामीले लिनुहुन्छ, यसलाई ओपन गर्छौँ र यसमा भएको स्लाइडहरू कुन कुन चाहिएको छ त हामीले अब सिलेक्सन गर्नुपर्ने हुन्छ। यसरी क्लिक गऱ्यौँ, यो आयो। जस्तै अर्को स्लाइड पनि चाहिएको छ, यसरी क्लिक गर्छौँ, यसरी स्लाइडहरू ल्याउन सक्छौँ हामीले सजिलैसँग र यसमा थप्न सक्छौँ। यहाँ हामी गएका थियौँ ब्राउजरमा, ब्राउज फ्रम, र यहाँ हामीले अब आफ्नो स्लाइडहरूबाट यहाँ छान्नुपर्ने हुन्छ। जस्तै अब अर्को स्लाइड छ हाम्रो यो अफिस एक्सेलको, अफिस वर्डको सिलेबसको, यहाँ गयौँ, ओपन गऱ्यौँ। अब यहाँ हाम्रो स्लाइडहरू देख्यौँ। अब यहाँ जस्तै मैले एउटा सुरुको स्लाइड लिनु छ, यसलाई ओके गरेँ। यसरी चाहिँ हामीले सजिलैसँग स्लाइडहरू चाहिँ युज गरेर हेर्न सक्छौँ। जस्तै अब हामीले यसमा चाहिँ तयार गरिसकेपछि अब हामीले यसको पेज सेटिङ पनि एउटा ध्यान दिनुपर्ने हुन्छ। कत्रो पेजमा एनिमेसन तयार गर्ने छ ट्रान्जेक्सन हामीले प्रेजेन्टेसनहरू। यसको लागि हाम्रो डिजाइनमा रहेको छ स्लाइड साइज। अब यसमा हामी स्लाइड साइजमा जान्छौँ, यहाँबाट विभिन्न साइजहरू दिएका छन्, यहाँबाट साइजहरू चुज गर्न सक्छौँ। जस्तै हाम्रो कस्टम स्लाइड साइजमा गएर जस्तै प्रायः हामीले यदि प्रेजेन्टेसन सो मात्रै गर्नु छ त्यति बेला चाहिँ हामीले वाइड स्क्रिनमा राख्छौँ 16.9को। यदि हामीले प्रिन्ट गर्नुपर्ने छ प्रेजेन्टेसनहरूलाई त्यति बेला हामी कस्टम साइजमा जान्छौँ र यहाँ हामीले विभिन्न साइजहरू दिएका छन्। जस्तै अब A4 size, A3 size. हामीले प्रायः अफिसमा युज गर्ने भनेको A4 size paper हो, हामीले यहाँबाट A4 size paper लिन सक्छौँ। ओके गर्ने। अब हामीले प्रायः युज गर्ने चाहिँ यसमा ल्यान्डस्केप हो। यदि पोर्ट्रेटमा डकुमेन्ट बनाएको छ पोर्ट्रेट पनि चुज गर्न सक्छौँ। अब यसमा चाहिँ हामीले म्याक्सिमममा राख्छौँ। यसरी हाम्रो चाहिँ A4मा आएको छ डिजाइनहरू। यसरी चाहिँ हामीले विभिन्न डिजाइन चुज गर्न सक्छौँ। त्यस्तै अब हामीले यदि यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ, अब डिजाइन तयार गरिसकेपछि कसैले एडिट नगरोस् यसको लागि हामीले प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ। फाइलमा गएर हाम्रो त्यो अप्सन रहेको छ यसमा यो प्रोटेक्ट प्रेजेन्टेसन, यहाँ गएर हामीले अब यसमा इन्क्रिप्ट विथ पासवर्डमा जानुपर्ने हुन्छ र यहाँ गएर कुनै पनि पासवर्ड टाइप गरेर हामीले सेभ गर्न सक्छौँ। जस्तै यसमा 1 2 राखेँ 3, जस्तै फेरि मैले 1 2 3 लेखेँ, ओके गरेँ।
अब यसलाई म सेभमा जान्छु र डेस्कटपमा यसलाई एउटा नाम दिएर सेभ गर्छु, जस्तै टेस्ट भनेर मैले लेखेँ, सेभ गरिदिएँ। अब चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ, यसलाई क्लोज गरिदिन्छौँ हामी पहिला। अब हाम्रो यहाँ डेस्कटपमा टेस्ट फाइल आएको छ। अब यसलाई डबल क्लिक गर्छौँ र अब यहाँ यसले हामीलाई पासवर्ड मागिरहेको छ। अब यसमा हामीले पासवर्ड दिनुपर्ने हुन्छ। अब हामीले पासवर्ड टाइप गरिसकेपछि यसरी ओपन भएको छ। यसरी चाहिँ हामीले आफ्नो फाइललाई चाहिँ सेक्योर गर्न सक्छौँ। त्यस्तै अब हामीले यसलाई सेभ गर्दाखेरि कुन कुन तरिकाबाट सेभ गर्ने त, हामीलाई विभिन्न तरिकाहरू दिएका छन्। यसमा हामी जान्छौँ फाइलमा, अब सेभ गर्दाखेरि सेभ एजमा जान्छौँ र यसमा अब हामी डेस्कटप भन्ने लोकेसनमा सेभ गर्छौँ। अब यहाँ तल हामीलाई अप्सनहरू धेरै रहेका छन्। यसमा यदि हामीले डकुमेन्टलाई पछि रिडिङको लागि युज गर्नु छ, यो प्रेजेन्टेसनलाई खालि रिड मात्र गर्नु छ, त्यति बेला चाहिँ हामीले पिडिएफमा सेभ गर्छौँ। यसको पछाडि म पिडिएफ टाइप गरिदिन्छु र यसलाई म डेस्कटपमा सेभ गरिदिन्छु। अब चाहिँ हाम्रो यो डेस्कटपमा चाहिँ सेभ भइसकेको छ पिडिएफ फाइलमा। अब यसलाई हामी ओपन गरेर हेर्न सक्छौँ। यसरी हाम्रो पिडिएफमा आइसकेको छ। यसरी प्रत्येक स्लाइड अलग अलग पेजमा देखाइरहेको छ। यसरी हेर्न सक्छौँ सजिलैसँग। यदि हामीले डिजाइन बनाएर कसैलाई नोटको रूपमा दिनु छ, त्यति बेला चाहिँ हामीले यो पिडिएफ फाइलमा सेभ गरेर दिन सक्छौँ। त्यस्तै अब यसलाई हामीले यदि कुनै विद्यार्थीहरूलाई खालि सो गराउनको लागि दिनु छ र त्यसमा विद्यार्थीहरूले कुनै एडिट नगरोस्, हेर्न पाओस्, त्यति बेला चाहिँ कुन मोडमा सेभ गर्ने त, अब प्ले गरेर हेर्न पाऊँ, त्यसको लागि हामीले सेभ एजमा जान्छौँ। सेभ एजमा गएर हामी डेस्कटपमै सेभ गर्छौँ। अहिले यसलाई चाहिँ पावर पोइन्ट सोमा हामीले सेभ गर्नुपर्ने हुन्छ। यदि उनले चलाउन पाओस् तर एडिट गर्न नपाओस्, त्यसको लागि पावर पोइन्ट सो अप्सन दिएको छ, यसमा क्लिक गर्छौँ र यसको पछाडि म सो लेखिदिन्छु। ल अब सेभ गरिदिएँ। अब चाहिँ यसलाई हेर्न सक्छौँ हामी यसलाई मिनिमाइज गरेर अब यहाँ हाम्रो सेभ भएको छ टेस्ट सो भनेर। यसमा डबल क्लिक गर्छौँ र यसमा हामीले पासवर्ड राखेको थियौँ, पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। अब चाहिँ यसमा अब हाम्रो यसरी प्ले भइरहेको छ। अब यसमा चाहिँ हामीले कुनै एडिट हामीले सो गर्न मात्र पाउँछ। यसरी चाहिँ हामीले पावर पोइन्ट सोमा सेभ गरेर चाहिँ हामीले कसैलाई खालि सो देखाउनको लागि र उसले एडिट नगरोस् भन्ने हिसाबले सेभ गर्छौँ। त्यस्तै यदि हामीले बनाएको स्लाइडहरूलाई चाहिँ अब यदि फोटोको रूपमा सेभ गर्नु छ, त्यति बेला चाहिँ हाम्रो अप्सन रहेको छ जेपिजी अप्सन। हामी डेस्कटपमा जान्छौँ, पावर पोइन्ट सोमा यसमा चाहिँ केमा सेभ गर्ने त, अब हामीले यहाँ हामीलाई जिआइएफ, जेपिजी, पिएनजी जुनमा पनि राख्न सक्छौँ। यदि हामीले फोटोको लागि युज गर्नु छ भने यसमा चाहिँ हामीले नर्मल्ली जेपिजी फाइल फर्मेटमा सेभ गर्छौँ। यसमा क्लिक गर्छौँ र यसमा हामी फोटो भनेर लेखिदिन्छौँ। डेस्कटपमा गएर हामीले सोधिरहेको छ यदि एउटा स्लाइडको मात्र हामीले यो फोटो सेभ गर्ने कि सबैको लागि, हामी सबै गर्नु छ भने अल स्लाइडमा क्लिक गर्छौँ। यसरी अब हाम्रो यहाँ डेस्कटपमा गएर हेर्न सक्छौँ, एउटा हाम्रो फोल्डर बनेको छ फोटो भन्ने। यता छ हाम्रो टेस्ट सो। टेस्ट सो फोल्डरभित्र चाहिँ अब यहाँ हाम्रो बनाएको सबै स्लाइडहरूको फोटो यसरी आएको छ। यहाँबाट हामी स्लाइडहरू हेर्न सक्छौँ। त्यस्तै यदि हामीले काम गऱ्यौँ अहिलेसम्म स्लाइडमा, यदि यो स्लाइडमा पछि हामीले भिडियोको रूपमा सेभ गर्नु छ, त्यो पनि यसमा हाम्रो फिचर दिएको छ। र हामीले फाइलमा गएर सेभ एजमा गएर यसलाई डेस्कटपमा सेभ गर्छौँ र यसमा अप्सन सेभ टाइपमा चाहिँ हामीले अब यहाँ MPEG 4 भिडियोमा चुज गर्नुपर्ने हुन्छ यदि हामीले भिडियोको रूपमा सेभ गर्नु छ भनेपछि। भिडियोको रूपमा सेभ गर्नुको लागि चाहिँ अलिअलि टाइम बढी लिन्छ। हामीले सेभमा क्लिक गऱ्यौँ। अब यहाँ हेर्न सक्छौँ तल यो अप्सन रहेको छ, यसमा चाहिँ कम्प्लिट भएपछि मात्र हाम्रो सेभ हुन्छ र यसको लागि हाम्रो फाइल अनुसार चाहिँ साइज लाग्न सक्छ। यसमा टाइम आधा घन्टा एक घन्टा पनि लाग्न सक्छ, त्यसैले अब हामीले यसमा वेट गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हामीले यसलाई क्यान्सल गरिदिन्छौँ। त्यस्तै एउटा अर्को अप्सन देखाउनु गइरहेको छु म। यसमा चाहिँ हाम्रो फोटो एल्बम फिचर रहेको छ। यदि हामीले आफ्नो फोटोहरूको कलेक्सनको एउटा फोटो एल्बम बनाउनु पर्नेछ, त्यति बेला चाहिँ हामीले फोटो एल्बम फिचरको पनि युज गर्न सक्छौँ। यसको लागि एउटा हामी नयाँ फाइल लिन्छौँ।
र अब हामी जान्छौँ इन्सर्टमा, फोटो एल्बममा। हाम्रो फोटोहरू कहाँ रहेका छन् त्यो फोटोहरूलाई चुज गर्नुपर्ने हुन्छ। यसमा फाइल डेस्कमा जान्छौँ। जस्तै मैले डेस्कटपमा सेभ गरेर राखेको छु फाइलहरू। फोटो, यी फोटो सबै फोटोलाई चुज गरेर मैले जस्तै एउटा एल्बम बनाउनु छ, यति बेला चाहिँ मैले कन्ट्रोल ए दबाउनु पर्ने हुन्छ सेलेक्सन गरेर। अब यसलाई इन्सर्ट गरिदिन्छौँ। अब यहाँ हाम्रो अप्सन देखाएको छ पिक्चर लेआउट। हामीले कसरी देखाउनु त एउटा स्लाइडमा कतिवटा पिक्चर सो गर्ने, जस्तै हामीले एउटा पिक्चर एउटै स्लाइडमा देखाउँछ भने वान पिक्चरमा राख्छौँ। यदि एउटै स्लाइडमा दुईवटा पिक्चर राख्छ टू राख्छौँ, यदि फोर राख्नु छ फोरसम्म राख्न सक्छौँ हामीले म्याक्सिमम् यसमा। ल अहिले चाहिँ मैले यसमा टू राखिदिएँ। यसमा चाहिँ फ्रेम पनि हामीले सेट गर्न सक्छौँ कुनै, जस्तै राउन्ड रेक्टेङ्गल मैले सेभ गरिदिन्छु अहिले, यसमा क्रिएट गरिदिन्छु। यदि कुनै हामीले थिम दिनु छ त्यो थिम पनि हामीले यहाँबाट चुज गर्न सक्छौँ। यसको लागि अहिले क्रिएट गरेर राखिदिन्छु म। ल अब यहाँ हामी हेर्न सक्छौँ हाम्रो चाहिँ यहाँ फोटो एल्बम यसरी तयार भएर आइसकेको छ। यसरी हामीले फोटो एल्बमको मद्दतबाट चाहिँ सजिलैसँग सम्पूर्ण फोटोहरूलाई हामीले एउटैचोटि ल्याएर यसरी हामीले देखाउन सक्छौँ। र अब यसमा हामीले म्युजिक पनि एड गर्न सक्छौँ। म्युजिक एड गर्ने मैले तपाईँलाई पहिला पनि सिकाइसकेको छु अघि नै। यसमा हामी अडियोमा जान्छौँ, audio on my PC insert गर्छौँ र यसलाई यदि हामी सुरुको स्लाइडमा राख्छौँ, सुरुदेखि राख्छौँ, यसलाई कट गरेर पेस्ट गरिदिन्छौँ। यसलाई चाहिँ हामीले ब्याकग्राउन्डमा प्ले गर्नुको लागि प्ले इन ब्याकग्राउन्डमा राख्नुपर्ने हुन्छ। अब यिनीहरूलाई एनिमेसन दिन सक्छौँ, एक एक गरेर एनिमेसन दिनु छ भने चाहिँ, नत्र हामीले यहाँबाट अब ट्रान्जिसन दिन सक्छौँ कुनै। अब चाहिँ यसलाई सबैमा अप्लाई गर्नु छ, अप्लाई टु अल गरिदिन्छौँ हामी। अब यहाँ अटोमेटिक चलाउनको लागि चाहिँ हामीले आफ्टरमा क्लिक गर्छौँ र यहाँ हामीले टाइम दिन्छौँ जस्तै 2 सेकेन्ड र अप्लाई टु अल गर्छौँ। अब चाहिँ हामीले यसलाई प्ले गरेर हेर्न सक्छौँ। स्लाइड सोमा जान्छौँ हामी फ्रम बिगिनिङ। यसरी हाम्रो फोटो एल्बम अब तयार भइसकेको छ। यसरी हामीले आफ्नो विभिन्न फोटोहरूको चाहिँ एउटा एल्बम बनाएर राख्न सक्छौँ। अब अहिले चाहिँ हामीले यी फोटोहरूलाई कुनै एनिमेसन दिएका थिएनौँ, यदि चाहिएपछि हामीले एनिमेसन पनि दिन सक्छौँ। ल त्यस्तै एउटा हाम्रो अर्को यसमा फिचर रहेको छ स्क्रिनसट। यदि हामीलाई कुनै अब स्क्रिनबाट कुनै फोटो ल्याएर यहाँ सेभ गरेर राख्नु छ त्यति बेला हामीले स्क्रिनसटको अप्सनको युज गर्न सक्छौँ। स्क्रिनसटमा जान्छौँ र हाम्रो यहाँ ओपन भएका विन्डोहरू यहाँ देखाइएको छ, कुन विन्डोबाट हामीले चाहिँ स्क्रिनसट लिने त। जस्तै हाम्रो what is कम्प्युटरको यो विन्डो थियो, यसमा जान्छौँ। हाम्रो यहाँ अब स्क्रिनसट आइसकेको छ। अब हामी आफ्नो फाइलमा जान्छौँ। हाम्रो यहाँ मजाले यसरी स्क्रिनसट आएको छ। यदि हामीले कम्प्युटरको अगाडिको स्क्रिनको स्क्रिनसट लिनु छ त्यति बेला चाहिँ हामी स्क्रिनसटमाथि क्लिक गर्छौँ, स्क्रिन क्लिपिङमा जान्छौँ र अब हामीले चाहिए अनुसार अब यहाँ जस्तै यसको चाहियो हामीलाई यति एरियाको सिलेक्सन गरेर यसरी हामी फोटो लिन सक्छौँ। यसरी हामीले आज पावर पोइन्टको बारेमा विभिन्न अप्सनहरूको बारेमा तपाईँलाई सामान्य कुरा जानकारी दियौँ। अब यसको एडभान्स नलेजको लागि चाहिँ हामीले अर्को भिडियो बनाउँछौँ पछि। अहिले चाहिँ हामीले बेसिक तपाईँलाई अफिसमा नर्मल्ली काम लाग्ने कुराहरूको बारेमा जानकारी दिएका छौँ। त हाम्रो आजको यो भिडियोहरू चाहिँ तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। यो भिडियोबाट चाहिँ तपाईँले नर्मल्ली अफिसमा चाहिँ अब आफ्नो प्रेजेन्टेसनको लागि अब तयारी गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। कुनै सल्लाह सुझाव भएपछि कमेन्टमा लेख्नु होला। धन्यवाद।